आज यस्तो राम्रो चिज पनि भयो र यस्तो नराम्रो चिज पनि भयो के। गाइस, 16 कल आएको रहेछ। अनि त्यहाँदेखि हामी सके बा। मैले यस्तो तातो छोडेर म बिहानै उठेर गएको, मेरो कदर भएन गाइस। बिहान बिहानै गाइस 225 रुपियाँ स्वाहा। गाइस, यसलाई भन्छ राम नाम सत्य भनेको। Good morning. के आएर कलाकार। Good morning guys, welcome to my new vlog. म चाहिँ उठिसकिसकेँ, यस्तो निद्रा लागिरहेको छ हिजो ढिलो सुतेर होला। 6:32 भयो र 7 डिग्री छ यार, जाडो। सो that म रेडी हुन्छु, मुख सुख त धोइसकेँ, अब म हुन्छु, तातो पानी खान्छु, ड्रेस लगाउँछु। एन्ड then आज चाहिँ पठाउमा जानुपर्नेछ, मेरो भेहिकल लान मिलेन। सो that Pathao book गरेर लागौँ है त, किनकि कलेज पुग्न पनि टाइम लाग्छ। सो that let's go. म चाहिँ पानी खाँदैछु। मैले राइड चाहिँ बुक गरिसकेको छु, अब राइड आउँदैछ, आइहालेको छु भन्दैछ, तर मैले सक्स चाहिँ लगाएको छैन, जाडो भइरहेछ, कस्तो जाडो भएको राम्रो। त्यस्तो जाडो छ नि, एकछिन त लगाएको थियो मलाई। मैले टाइम पनि चेक गरेँ कि आजसम्म उज्यालै भएको छैन कि भनेर। बाहिर यस्तो उज्यालो भइसकिसकेको छ, बाहिर त लास्टै चिसो छ यार। म चाहिँ आइपुगिसकेँ, 5 बज्न आँटिसक्यो, ए 5 अरे 7 बज्न आँटिसक्यो। यो 57 भयो छ, 57 7 बज्न आँट्यो। Let's go. 7 बजीदेखि क्लास छ, त्यो 2 घन्टा मात्र हुन्छ क्लास फेरि। गाइस, यसलाई भन्छ राम नाम सत्य भनेको यार। यत्रो दुखेर यो जाडोमा बिहानै उठेर यत्रो चिसोमा यहाँ आएँ कि अहिले क्लासमा हेर्छ, ग्रुपै हेर्छ यार, यहाँ आइपुगिसक्यो यार। म रोइदिउँ गाइस, म रोइदिउँ। यस्तो जाडोमा फेरि फर्केर जानु पऱ्यो कि पढ्थ्यौँ क्या अर्को क्लासतिर भए। गाइस, जे जे भयो नि यस्तो ब्युटिफुल बाहिरको भ्यू देखिरहेको नि, लेट म देखाउँछु है त, let's see. यत्रो चिसो बिहानै उठेँ कि यस्तो भयो भने, यस्तो तपाईँलाई यस्तो भने कस्तो फिल हुन्छ? यसरी हुँदै जाँदाखेरि म्याचतिर गएको देख्दाखेरि 57 भन्दै आएको थियो, 58, 59, 7 बज्नु भयो। अब जाउँ, के गर्नु, जाउँ। सो ग्रुप चाहिँ हेर्ने गरौँ है गाइस, ग्रुप चाहिँ हेर्ने गरौँ। लाग्छ। बिहान बिहानै गाइस 225 रुपियाँ स्वाहा। मेरो इनर्जी, मेरो सबै गाइस। मेरो फेरि अर्को बिग्रियो क्या, अहिले भर्खर मैले रेकर्ड गरेँ, रेकर्ड गर्दा चाहिँ क्यामेरा उल्टोतिर पर्छ कि म बोलिसकेँ भनिसकेँ भन्ने कुरा जति हो त रिपिट गर्न नि मलाई मन छैन। म अहिलेसम्म भन्छु होइन, आज यस्तै छ। अब म पढ्छु। यस्तो तातो छोडेर म बिहानै उठेर गएको, मेरो कदर भएन गाइस। अनेस्टली यस्तो गाह्रो भएको थियो नि आज, झन् यस्तो गाह्रो भएको थियो। म घडी हेरिरहेको थिएँ कि चेक गर्न, बा यो घडीमा अर्को अर्को फोनमा यो बा यो घडी बिग्रेर अर्कोमा चाहिँ टाइम अर्को छ, किन बाहिर हेरेको बाहिर त एकदम क्लाउडी छ, रात परे जस्तो, त्यस्तो गरेर गएको काम भएन। है। म चाहिँ रेडी भएर अफिस जान्छु, let's go guys. मेरो चाहिँ यो आज इन्क लगाउनु भए जस्तो भयो। अनि then after मैले सबै काम सकिसकेको छु। अहिले चाहिँ म कलेजको प्रोजेक्ट छ एसपिए भिडियो बनाउनु पर्ने, अनि म त्यसको बारेमा रिसर्च गर्दैछु, सोच्दैछु के बनाउने होला भनेर। अनि आज चाहिँ हामी फुटसल खेल्न पनि जान्छौँ। मेरो अरू दुई तिनवटा काम थियो, आज यस्तो कुदियो सोच्दा त अरू त्यो काममा जानु पाइनँ। मैले निकै भ्लग बनाउनु नि आज पाइनँ, बट हामी फुटबल खेल्न जान्छौँ। अब कति बज्यो अहिले? 4 बज्यो। 6 बजीदेखि हाम्रो फुटबल म्याच पनि छ। आज बाबा त्यसो त यो लाग्यो गएकै छैन यार, यस्तो गरेर लाग्यो नि यो आज प्रिन्टरले गर्दा। यो कहिलेसम्म जान्छ जान्छ तनाव भयो मेरो, यति मजाले हात धोएँ। अनि त्यहाँदेखि म रिसर्च गर्दैछु त्यो कस्तो बनाउने भनेर। यो पिआइए भिडियो भन्ने कुरो पहिलोचोटि मैले सुनेँ क्या, अनि इन्ट्रेस्टिङ। अहिले मैले एउटा हेरेको छु, अवार्ड विनिङ रहेछ यो। गाइस, 16 कल आएको रहेछ। अनि त्यहाँदेखि हामी सके बा, मैले फुटसल चाहिँ अगाडिको बुक गरेको थिएँ र बिर्सेर पछाडिकोमा बसेँ भने, बट त्यो होइन रहेछ। अब म चाहिँ मेरो कलेजको असाइनमेन्ट गर्दैछु। यति सकेँ। इङ्ग्लिसको कहाँ खाली देखिदिइरहेको कि यति लेखिसकेँ। अब म अरू चाहिँ भरे बेलुका गर्छु, किनकि अब म निस्किन्छु। मैले अफिस बन्द गर्नुपर्ने भन्ने हुन्छ। आज म लास्ट छु, सो that मैले यसलाई गरेर म अफिस बन्द गरेर चाहिँ कहाँनिर फोल्डरमा सेभ गरौँ भन्दा BBA academics बस बस, नो नो नो। ल, म निस्किन्छु। अब हामी फुटसल मैदानमा भेट्छौँ, तर टिम नपुग्ला जस्तो भइरहेछ। एकजना चाहिँ उहाँ इमर्जेन्सीमा भइसिँदो रहेछ। सबै थोक स्मुथली गएछ जान्छ भनेको त्यो चाहिँ नपुग्ला जस्तो। Let's see के हुन्छ है त, ग्राउन्डमा हेर्छौँ। बुम। गाइस, म चाहिँ फुटसल आइसकिसकेँ, कोही छैन आएको। अर्को गेम, टिमको गेम भइरहेछ। लेट्स ठिक हौँ। म यत्तिकै फरक आएको थिएँ, जाडो हुन्छ भनेर। अब चाहिँ सुट लगाएर रेडी हौँ है त। हाम्रो टिमहरू पनि आउँदै भइसिन्छ। एन्ड then after मैले आज सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ चस्मा छ। अस्ति पनि चस्मा फुट्यो, त्यो फेरि बनाउनु पऱ्यो। अब then after अहिले चाहिँ नफुटोस् भन्ने हो। र अब नलगाई त म खेल्नै सक्दै सक्दिनँ। ओहो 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 ओहो, ल ल ल, दामी दामी दामी। गयो गयो गयो, गेम सक्यो। अब हाम्रो इन्ट्री हुन्छ लगभग चाहिँ। हो किरण सर, म त मार्दै गाइस, हामी तिन तिनजना भयो। ओइ ओइ, एन्ड then after चाहिँ यो लगाएर खेल्छौँ। ल लु लु, खेलो खेलो। हाम्रो टिम भनेको म, तिनजना, यता तिनजना। अब हामी खेल्छौँ। Let's start guys. हाम्रो फाइनली सक्यो। हामीले लगभग सात कति गोल हान्यो? 11-12 गोल त हान्यो। साथीले चाहिँ 6-7 गोल हाने। सक्यो फाइनल्ली। एकचोटि खतले यस्तो हान्यो नि, खुट्टा मेरो अहिलेसम्म ननर भइरहेछ। यहाँ केही छोडियो। आमा भत यार, मलाई पानी हाल्नु भने झ्याइँ गर्छ होला। ओ सर, विशाल सर, मलाई पानी हाल्नु त अघि झ्याइँ गर्छ नि। हामी घर जान्छ गाइस, खेलिसक्यो। यस्तो गलियो नि यहाँ त, यस्तो गलियो, यस्तो गलियो, सीमा छैन, यति कुद्यो। मेरो त भित्रै त शरीर त पोलेर नि भत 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 भत, त्यो अगाडिभित्र तातेर आउँछ नि सर, त्यस्तै। हेर्नुहोस् त।
Yes, man.
तपाईँले कति खेल्नु आज भनिदिनुहोस्, तपाईँको अनुभव कस्तो रह्यो?
गोल हाने क्या सर।
तपाईँले?
दायाँ बायाँ सब छोड्नुहोस्, मैले गोल हाने।
आज गोल हान्नुभयो किरण सरले, इतिहास रच्नुभयो।
एउटा अपोनेन्टमा, एउटा आफ्नो।
हो, मैले पनि हान्दै। सर, तपाईँले आफ्नैतिर हान्दा तपाईँलाई कस्तो फिल भयो भन्नुहोस्, आफ्नैतिर।
आफ्नो हान्नु पर्दा मजा अरूमा हान्नुमा छैन कि।
मैले नि एक गोल चाहिँ आफ्नोमा हान्दै उहाँबाट होइन, डाइरेक्ट। ल अब हामी जान्छौँ यार गाइस।
गाइस बल्ल फुटसल खेलेर आएको, हस्पिटल जानुपर्ने भयो। अब हस्पिटल जान्छु, then after चाहिँ रिलेटिभ्सलाई सन्चो नभएर एडमिट गर्नुभएको रहेछ, के रहेछ म बुझेर आउँछु। यस्तो गलेछ यो पैताला त नि गाइस, यस्तो दुखेछ कि यस्तो दुख्यो यो पैताला, यो के हुँदा दुख्छ यार, बिना एक्सर्साइज नपुगेर हो कि के भएर हो यार। पैताला यस्तो त्यो टेक्नै हुँदैन कि एकछिन खेलिसकेपछि। यस्तो दुखेछ, अब फ्रेस हुन्छु, बसेँ केही गरेको छैन, आएर बसे बसै छु पैताला देखेर। अब म त्यहाँ पुगेर आएर धेरैवटा काम छ, भोलिको प्लानिङ पनि गर्नुपर्ने छ, किनकि त्यो सुट गर्नुपर्ने छ, समथिङ समथिङ भिडियो त्यो पनि म अपलोड गर्छु यहाँनिर मेरो असाइनमेन्टको भयो नि कस्तो बनायो भनेर। एन्ड then after भोलि अर्को सुट पनि भएको छ आफ्नै अर्को पनि। एन्ड then after धेरैवटा काम छ, आएर असाइनमेन्ट गर्नुपर्छ। सो that अब म लागेँ, फ्रेस हुन्छु, then after सकेर भइहाल्छ। Let's go guys. अब म रेडी भइसकिसकेँ, जाडो छ कि त्यो भएर त भेकलमा झन् साफ पार्छ, सो that त्यत्तिकै लाग्नु पऱ्यो नुहाउने भन्ने त मैले अहिले सोचिनँ, किनकि बेलुका नुहायो भने त। गाइस 8 बज्न आँट्यो, अब 7:54 भयो। अब त्यहाँ पुगेर आएर खाना खाएर अनि अरू कुरा गर्छु। तर खुट्टा चाहिँ यस्तो दुखेको छ नि, म भन्न पनि सक्दिनँ क्या। गाइस हस्पिटल आइपुगिसक्यो, यस्तो जाडो छ नि बाहिर त। यहाँ हस्पिटल छ, मेडिकल हस्पिटल। गाइस कहिलेकाहीँ नि मलाई यस्तो सोध्छु, आज दुईवटा कुरा भयो मेरो लाइफमा होइन, बिहानको त्यो एउटा इन्सिडेन्ट, अर्को यो एउटा इन्सिडेन्ट हो, यो हस्पिटलमा भएको, अहिले भर्खरै भएको, म तपाईँलाई घर पुगेर सुनाउँछु होइन। यस्तो सन्किन्छ नि घरिघरि मलाई। गाइस म चाहिँ आइसकिसकेँ हस्पिटल पुगेर है। आज यस्तो राम्रो चिज पनि भयो र यस्तो नराम्रो चिज पनि भयो के भन्नु। बिहानै म उठेँ, राम्रैबाट सुरु गरौँ होइन। अब यो राम्रो नराम्रो भन्दा नि मैले एउटा राम्रो कुरा सिकेँ र के गर्नुपर्छ भन्ने कुरा सिकेँ र के गर्नु हुँदैन भन्ने कुरा सिकेँ कि एटलिस्ट हस्पिटल जस्तो ठाउँमा त्यो नगरेको भए चाहिँ राम्रो हुन्थ्यो होइन। फर्स्ट अफ अल चाहिँ म आज पठाउ बुक गरिराखेको छु, इनड्राइभ हो भन्न त सबैले पठाउ भन्छ, इनड्राइभ बुक गरेर पनि पठाउ भन्छ। त्यसरी इनड्राइभ बुक गरेँ एन्ड धेरैवटा लिइराखेको हुन्छु कि। अनि त्यसपछि त्यहाँ मात्रै नि आजको पठाउमा इनड्राइभमा चाहिँ उसले केही कुरा भनौँ कि त्यो नर्मल कुरा तपाईँहरूलाई नर्मल लाग्यो, तर त्यसले कस्तो इम्प्याक्ट पार्छ भन्ने कुरा चाहिँ नि मलाई त्यसरी भनौँ होइन, तपाईँहरूलाई पनि त्यसरी भन्दै गर्दाखेरि त्यसको इम्प्याक्ट हुन्छ नि। हामीले कसैलाई केही भन्दै गर्दाखेरि अब अरूले त्यसरी सोधेको थिएन क्या, म गएँ टक्क पुगेँ हो, अनि तपाईँलाई कतिको अर्जेन्ट छ, ढिलो जाउँ कि छिटो जाउँ, कतिको अर्जेन्ट छ भने मलाई त्यो भनेपछि उसलाई कोही चलाउनेले छिटो पुऱ्याइदियो होला, त्यसमा मतलब भएन नि त, पुऱ्याइदियो, अँ छिटो पुऱ्याइदियो भन्यो भने कसरी ढिलो पुऱ्याउला हो। उसले त प्रिफरेबल सोध्यो नि त उसको होइन, उसले छिटो पुऱ्याइरहेको छ भनेपछि मैले भनेर भन्यो। अब अर्को भनेको चाहिँ हस्पिटल गएको हो, उसले भनेको कुरा राम्रै होला, म मान्छु उसको के कर्तव्य थियो, उसले भन्नु पनि पर्ने थियो होला होइन, त्यसमा समस्या विषय भएन। तर जुन तरिकाले जुन टोनले भन्छ नि, किनकि त्यहाँ त एकदम सेन्सिटिभ मान्छेहरू त हुन्छ नि त, त्यहाँ त्यत्तिकै नर्मल हाँसेर पार्टी क्लब होइन नि त त्यो होइन। भनेपछि केही न केही भावनात्मक रूपले मान्छे कहीँ न कहीँ त तल भइरहेको हुन्छ नि त। भनेपछि त्यहाँ अलिकति इम्प्याथी, सिम्प्याथी एटलिस्ट होइन, ओर्सै त हो, त्यो लेभलको त्यहाँको कर्मचारीबाट पाउँदाखेरि नि I'm सक के भन्नु के भन्नु होइन। ल छोडिदिएँ, हामी पोजिटिभ जान्छौँ। अब म अब खाना खान्छु, then after assignment गर्नुपर्ने छ, अरू प्रोजेक्टहरू छ, त्यो पनि म देखाइहाल्दैछु। ओके, अहिलेलाई चाहिँ खाना खान जाउँ। ए चाहिँ अहिले चाहिँ 12:57 भयो, अब 1 बज्न आँट्यो। अब चाहिँ म सुत्छु, सबै कुरा सक्यो। एन्ड सी you भोलिको एकदम हेक्टिक स्केड्युल छ। I hope you enjoy the vlog.